गुल्मीको चन्द्रकोट गाउँपालिका 4 शान्तिपुरमा बालिका बलात्कारपछि हत्याको घटनामा संलग्न बाँके खजुरा गाउँपालिका 4 का 23 वर्षीय रईस खाँलाई अदालतले जीवित रहेसम्म जन्मकैदको फैसला सुनाएको छ। खाँले 2069 साल कार्तिक 16 गते स्थानीय 15 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरी शव खोलामा फालेका थिए। घटनाको एक दिनपछि कार्तिक 17 गते ती बालिकाको शव शान्तिपुर स्थित हुन्दी खोलामा नग्न र डुबेको अवस्थामा फेला परेको थियो। त्यसपछि स्थानीयवासीले बलात्कारपछि हत्या गरेको आशंका गर्दै प्रचण्ड विरोध गरेका थिए। बालिका श्रीलङ्काकोट स्थित आमासँग भाडाको घरमा बस्दै आइरहेकी थिइन्। उनी घटनाको अघिल्लो दिनदेखि सम्पर्कविहीन भएकी थिइन्। घटनाको पछि अनुसन्धानमा खटिएको प्रहरी टोलीले खाँलाई पक्राउ गरी जिल्ला अदालत गुल्मीमा पेश गरेको थियो। अदालतले प्रमाणको आधारमा उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेको हो। जिल्ला अदालत गुल्मीका न्यायाधीश युवराज गौतमको इजलासले खाँलाई बलात्कार अभियोगमा 14 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना तोकेको छ। यो फैसला मुलुकी अपराध संहिता 2074 को दफा 219 को दफा 3 र दफा 3 क र ख को आधारमा गरिएको हो। त्यस्तै कर्तव्य ज्यान अभियोगमा अदालतले जीवित रहेसम्म जन्मकैद र 3 लाख रुपियाँ क्षतिपूर्तिको फैसला समेत गरेको छ। यो फैसला मुलुकी अपराध संहिता 2074 को दफा 177 उपदफा 1 र 14 बमोजिम गरिएको हो। अदालतका श्रोतेदार सुदर्शन खनालका अनुसार बलात्कार गरी कर्तव्य ज्यान गरेमा जीवित रहेसम्म जन्म कैद हुने व्यवस्था संहिताको दफा 41 मा उल्लेख गरिएको छ। त्यस्तै त्रासदीपूर्ण र निर्मम हत्या, जाति हत्या, वायुयान अपहरण, विष खुवाएर हत्या जस्ता अपराधमा पनि यही व्यवस्था लागू हुनेछ। दफा 228 र 186 अनुसार पीडित परिवारलाई 3 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउने फैसला पनि गरिएको छ। फैसलापछि पीडित परिवार सहित शान्तिपुरका स्थानीयवासीले राहत महसुस गरेका छन्। घटनामा संलग्न व्यक्ति नै स्थानीय विद्यालयमा अध्यापन गरिरहेका खाँ रहेको खुलासा भएपछि स्थानीय थप त्रसित बनेका थिए। बाँकेबाट त्यहाँको मदरसामा पढाउन गएका उनी जघन्य अपराधमा जोडिएपछि कारबाहीका लागि स्थानीयले अपिल गरेका थिए।